Hello, hi, namaste, lots of people, welcome back to my channel. Hope everybody is fine and doing well. साथी सबैजना आराम हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि अर्को साथीहरू यतिखेर भने चाहिँ हामी कोटेश्वर पुलको मुनिको हाम्रो यो कोटेश्वर होटलमा हामी छौँ र यतिखेर हामी चाहिँ यहाँबाट चाहिँ इन्टरनेसनल फ्लाइटको लागि हामी यहाँबाट जान आँटेको छौँ। यहाँ काठमाडौँबाट हाम्रो यहाँ होटल साउजी दाइले चाहिँ हामीलाई बिदा गर्नुहुने अरे, त्यही भएर चाहिँ हामी यहाँ बिदाको लागि बसिरहेको छौँ।
हामी पनि छौँ त।
र हाम्रो यहाँ साथीभाइ जाने हुनुहुन्छ चाहिँ हाम्रो कुशल राई, हाम्रो सुमित राई हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो पिछल चाहिँ हाम्रो डेली ब्लग्समा हामीले तपाईँहरूले देख्न सक्नुभयो होला होइन। अब हाम्रो यहाँ दाइले खतरा माला लगाइदिनु हुने अरे। अब यहाँ दाइले चाहिँ हाम्रो घर परिवार नभए तापनि दाइले चाहिँ यति न्यानो स्वागत गरिदिनु भएको,
सरी सरी,
यति न्यानो बिदा गरिदिनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने चाहिँ हामी यहाँ भिडियो बनाउनु पर्ने हुन्छ है त।
चल्छ नि,
चल्छ चल्छ गाजो भन्नु
तैँले खाएर जानु।
मलाई त थोरै यति यति म त धेरै खाँदिनँ कि मन पर्छ।
ए हो र?
यहाँ तिनजनाको त के हामी लाग्यो भने त सरहरू कहाँसम्म होला?
ठ्याक्कै यहीँसम्म हो अहिले।
यहीँसम्म हो। लगेज बोकिदिनुपर्छ? लगेज
छ्यासै हाम्रो छ्यासै छ।
खोल्न नि गाह्रो भयो क्या। ल ल, अब हाम्रो यो सामान तामान झट्ट निस्किसक्यो। अब भने चाहिँ हामी अब केटाहरू अझै आउँदैछन्, अनि त्योभन्दा पर्खिरहनु पर्ने हुन्छ है त। ल साथीहरू, फाइनली हामी चाहिँ एयरपोर्ट आइसक्यो।
मान्छे राम्रो
हाम्रो भाइलाई बिदा गर्नुलाई भनेर चाहिँ होइन। भाइ स्याड हुन्छ कि ह्याप्पी हुनुहुन्छ हौ? स्याड हुन्छ किन हो? प्लस
पुरै खिचडीको रूपमा पुरै सम्मिश्रण, स्याड प्लस ह्याप्पी।
म चाहिँ यहाँनिर अब कतिको हाँसो रोदन के हुन्छ, ह्याप्पी स्याड होइन, त्यो हेर्नलाई आएको छु होइन त।
के रे?
हाम्रो काकाले हामीलाई बिदा गर्न आइसक्नु भएको छ। अब हामी जाँदैछौँ है त। हाम्रो यहाँ सञ्जय ब्रो पनि आइसक्नु भयो, उत्तम सर यहाँ, गणेश तामाङ इटारी हान्नु, मेरो अनुहार आइहाल्छ। ल सबैजनालाई यहीँबाट bye bye.
Bye bye, tata, good bye.
सुर्केत अगाडि बढाउँ। ल हामी एक्साइटेड छौँ होइन त।
त्यहाँ मेरो क्रोसियामा चाहिँ एउटा सानो कम्पनी छ कि, त्यो कम्पनीलाई चाहिँ मोडिफाई गर्नु पर्ने भएको हुनाले चाहिँ म इमर्जेन्सी चाहिँ जानुपर्ने भएको हुनाले चाहिँ म यहाँ छु।
ओके ओके,
ल, नेपाल इन्टरनेसनल सुमित इन्टरनेसनल।
कस्तो फिल भइरहेछ हौ? राम्रो, रमाइलो। अब के मन भारी भएर जाने। ए ल ल ल, हुन्छ दाइ ल।
A few minutes later.
अरू साथीहरू, यतिखेर पनि हाम्रो चाहिँ बोर्डिङ सोर्डिङ सबै भइसकेको छ। अहिले भने चाहिँ हामी लाग्दैछौँ यहाँबाट चाहिँ कतारतर्फ। कतारबाट चाहिँ हाम्रो ट्रान्जिट छ सिधै हाम्रो यहाँबाट हाम्रो ट्रान्जिट छ कतार, कतारबाट हाम्रो इटाली, इटालीबाट चाहिँ हाम्रो स्प्लिट भन्ने क्रोएसियाको हाम्रो डोमेस्टिक फ्लाइट हुनेछ। अब लगभग कति कति टाइममा चाहिँ हामीलाई थाहा छैन। अब हाम्रो यहाँबाट ब्लग सुरु भइसकेको छ। अब के कस्तो हुन्छ हेर्दै जाउँ है त। अब हाम्रो चाहिँ गेट आउट भइसकेको छ। हामी चाहिँ अब यहाँबाट चाहिँ बस चढ्नु पर्ने हुने रहेछ है त। अब बसबाट चाहिँ हामी कता हुन्छ खै, अब यसलाई अलिकति सम्हालौँ। हामीलाई त झुकायो क्या, प्लेन चढाउँछु भनेर त बस पो चढायो त। हाँ होइन, हाँ यसमा के छ भनाइ?
मेरो केही छैन।
प्लेन चढाउँछु बस चढायो त सुरुमा।
यो बुट गरेको होइन नि।
अहिले हामी चाहिँ बस चढिसकेको छौँ। अब यहाँबाट चाहिँ के कति टाइम लाग्छ हामीलाई, यहाँ उभाएको उभै छ, थेरापी हुन्छ भनेर उभाएको अरे हामीलाई चाहिँ होइन।
है त। यहाँ सरहरू आइपुग्नु भयो होइन। अन्त प्लेन चढाउँछु भनेर बस चढायो त किन यस्तो?
हो त अहिले त बस चढाउने र पछि प्लेन चढाउने र क्या पनि अब मान्न पऱ्यो भन
हो के गर्ने, कुट्नु पर्ने हो ड्राइभरलाई, यस्तो गर्नु नभए प्लेनै यता ल्याउनु पर्दैन त।
कुट्ने कुरा त अहिले नगर। 4 घन्टा पनि लाग्दैन। ल ल
ल अब हाम्रो साथीहरू सबै निस्किनु भयो। यहाँबाट हिमाल पनि देखिरहेछ मजाले। अब भने चाहिँ हामी यही एयरलाइन्समा हामी जानुपर्ने हुने रहेछ है साथीहरू। यहाँबाट माउन्टहरू मजाले देखिरहेछ। अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ होइन भाइ? ठिक छ नि? आज ह्याप्पी?
म त ह्याप्पी हुनै सिक्नु पर्यो।
पर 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 यहाँबाट हिमालहरू देखिरहेछ मजाले है त। 3 भन्दा बेसी जाउँ हुँदैन पर उसको ब्याग यहाँ कस्तो आइरहेछ, ठिक छ? ल फाइनली साथीहरू हाम्रो केटाहरू चाहिँ आइसकेको छ यहाँनिर है। सबैजना देख्न सक्नुहुन्छ केटाहरू सबै यहाँ व्यस्त छ। हामी कहाँ यहाँ पिलो आयो, हेडफोन आयो र एउटा ओढ्नलाई ब्ल्याङ्केट टाइपको आयो। होइन भाइ, कस्तो फिल भइरहेछ? How do you feeling now right now?
Feelings बवाल भइरहेछ। यो हामीले हाम्रो डेस्टिनेसनमा नपुगिन्जेलसम्म चाहिँ एकदम 50-50मा छौँ हामी।
मनभरि पिर बोकेर अब के गर्नु, छोड्नै पर्यो।
जब डेस्टिनेसनमा पुग्छौँ नि फेरि शेर हुन्छ, हामी शेर हुन्छ।
देशको अवस्था सुध्रियोस्, यसरी हामी जस्तो युवाहरू फेरि फेरि जान नपरोस्।
कुरा बुझियो। अब हामी चाहिँ यहाँबाट चाहिँ के कति टाइम लाग्छ, अब हामी यहाँबाट सिटमा बसिसकेको छौँ। अब कति समय लाग्छ हामी हेर्दै हामी अगाडि बढ्ने साथीहरू।
यही ओरेन्ज कम्पनीमा तपाईँलाई म supervisor.
Okay, thank you so much for the lovely comments. यति बेला हाम्रो चाहिँ प्लेन उड्न थालिसकेको छ। हामीसँग पर्याप्त सामान हामीलाई चाहिने हेडफोन फिल्म हेर्नको लागि भनेर चाहिँ, अनि म्याट अनि सिरानी होइन पिलो पनि आइसकेको छ। अब भने चाहिँ हामी एकछिन यहाँ फिल्म सिल्म हेरेर प्लेन उडिसकेपछि फिल्म सिल्म हेर्नेछौँ र हाम्रो के कस्तो हुन्छ आजको सफर है, अन्तिमसम्म हेरेर साथ सफर गरिदिनु होला है त भन्दै अब हामी एकछिनमा आउनेछौँ फेरि। ल साथीहरू, यता हामी चाहिँ जवान फिल्मलाई हामीले प्लेनमा इन्जोय गर्दै अगाडि बढिरहेछौँ। यहाँ साथीहरूले के के हाल्छ, कुसनलाई के के पाउनुभयो, मजाले इन्जोय गर्दै हुनुहुन्छ होइन। के छ त्यो त हालखबर ठिक छ?
एकदम ठिक छ।
ल अब हामी चाहिँ फिल्म हेर्दै बिस्तारै हामी जान्छौँ, के कस्तो हुन्छ हाम्रो यात्रा भन्दै भन्दै हामी अगाडि बढ्नेछौँ है त। ल लाइन झ्याप झ्याप भइसक्यो, अब फिल्मै हेर्न दिने मजाले। अब फिल्म हेर्दै हामी अगाडि बढ्नेछौँ। हामी कहाँ आइसकेको छ, बिस्कुट जुस आइसकेको छ, अब हामी खाँदैछौँ। ल साथीहरू, अब हाम्रो चाहिँ खाना खाने टाइम भइसक्यो। हल्का चिसो पानी रहेछ यहाँ, चिसो पानी देख्न सकिन्छ। यो के हो यो थाहा भएन है। यहाँ चना मटरहरू रहेछ, यी पाउरी तातो तातो छ, हाल्नु पर्ने भयो है त। अब यहाँ के छ भन्दाखेरि ओ my God है भाइ, ओ man, this is chicken, oh fish biryani है साथीहरू।
चारो आयो, चारो। स्पेनको स्पुन
स्पुन यहाँ छ साइडमा
खोइ, स्पुनै दिएन क्या तपाईँलाई त?
हुन्छ हौ, दिन्छ यहाँ छ हौ, यहाँ
खोइ spoon? ए yes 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 yes.
Thank you त दिनु। By the way, this is the red wine I am going to have it, and we have a chamcha, chamcha, see chamcha है।
Wow,
Wow, lovely, lovely. And guys, do you have anything sweet? Oh, अब भने चाहिँ हामी ट्राई गर्न आँटेछौँ है।
ओए ओए ओए, अरू पखन पखन आँटी यार, अरूलाई आउनु देऊ, अरू पनि आउनु देऊ क्या।
होइन आइसक्यो, वाइन आइसक्यो, मागिसक्यो।
के आगा भइदियो आऊ त।
ए रेड वाइन हान्ने हो? Let me try the red wine sir.
के भइरहेछ यहाँ?
तपाईँको यसमा इन्जोय भइरहेछ मुभी हेर्दै। यो बाघलाई सिकाएर अलिक कम भयो क्या, अति भोक लाग्यो यार। दामी। ल अब हामी खान्छौँ है त। हाम्रो फिस बिरयानी सकिसकेपछि हामीले हल्का स्विट्स रहेछ, त्यो खाँदैछौँ हामी चाहिँ। हाम्रो लागेको एयरपोर्ट लागेको हाम्रो टिकटको चार्ज चाहिँ हामीले मजाले असुल गरिरहेको छौँ। र साथै यहाँनिर वाइन आउँदैछ, रेड वाइन। यो रेड वाइन पनि हामी हान्दैछौँ। अब मिलेको भने अलिक मिलाएर हल्का माग्नु पर्ने हुन्छ। के
मलाई त्यहाँ भएको मान्छे चाहिँ क्यामेराम्यान गाह्रो छ।
हो नि। अरू साथीहरू खानासाना खाएर अहिले हामी फिल्म हेर्दै बस्दैछौँ यहाँनिर। अब खाना भइसक्यो यहाँ।
साथीहरू, अहिले हामी चाहिँ कतार ल्यान्ड भइसक्यौँ, लगभग यहाँको 9 बजिसकेको छ। अब भने चाहिँ हाम्रो यहाँबाट लिएर चाहिँ अब हामी हामिद इन्टरनेसनल एयरपोर्टमा हल्का एक चक्कर मार्नेछौँ।
म चाहिँ एकछिन अब्दुल्ला।
अब भने चाहिँ यहाँबाट निस्केर हामिद इन्टरनेसनल एयरपोर्ट हामी घुम्नेछौँ र तपाईँहरूलाई पनि घुमाउनेछु के कस्तो रहेछ। मैले पहिला पनि एकचोटि घुमाएको थिएँ 2 वर्ष अगाडि, हाल्दा फेरि हामी घुमाउनेछौँ तपाईँहरूलाई, हामीसँगै रहनु होला है त। अब हामी यहाँ सबैजना दर्शकहरू जाँदै हुनुहुन्छ, झोला मिलाएर रेडी भइसक्नुभयो।
दर्शकहरू अरे।
अब हामी अगाडि बढ्दैछौँ साथीहरू। अब हाम्रो चाहिँ यहाँ फेरि यहाँ चेक इन भएर अब हामी ल साथीहरू, अब हामी
त्यो झोला किन त्यो भयो? यो खोइ वाइफाईको कसरी वाइफाई त आइसक्यो, कसरी जोड्ने हौ यो?
कतारबाट चाहिँ इन्ट्री भइसकेको छौँ। अब यहाँबाट चाहिँ हाम्रो वरिपरि हामी घुम्नुपर्ने हुन्छ, किनभने यस्तो दामी रहेछ एयरपोर्ट, हरियाली रहेछ सिङ्गापुरको जस्तै। हामी कता हुन्छ तल जानुपर्ने छ। ल साथीहरू, अहिले हामी कतारको एयरपोर्टमा होइन हलिडे बडा लिँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ ब्रान्डेड रक्सीहरू होइन, ड्युटी फ्री हेर्दैछौँ अहिलेसम्म हामी। पहिला लगेजहरू राखौँ एक ठाउँ, अनि त्यसपछि मजाले हामी एयरपोर्ट घुम्नेछौँ, किनभने कामदाम केही छैन है त। अरू साथीहरू, यतिखेर म चाहिँ हामिद इन्टरनेसनल एयरपोर्टको तलपट्टि यो फिल्ड रहेछ, पुरै नेचुरल रहेछ क्या, घाँसहरू चाहिँ मजाले यहाँ लाइटिङहरू गरेको रहेछ है। हामी हेर्दै हेर्दै यहाँ जाँदैछौँ, मजा र राम्रो लागिरहेछ। वरिपरि देख्न सक्नुहुन्छ यस्तो छ हरियाली, र साइडमा यस्तो बोट बिरुवाहरू देख्न सकिँदछ, टुरिस्टहरू मजाले सुतिरहेछ यस्तो छ। यहाँ यसरी बस्ने रहेछ, ए काठको रहेछ टक्क लगाएर मजाले बस्ने आनन्दले। यस्तो शान्त शान्त मजाको रहेछ। यो सबै नेचुरल रुखहरू रहेछ क्या, यस्तो देख्न सक्नुहुन्छ है। अरू खासै केही रहेनछ, यो नेचुरलहरू हो, हेर्नलाई लायक भनेको यस्तो छ। अब यहाँ खासै यस्तो केही छैन, फाउन्टेसन केही रहेनछ है त। यस्तो रहेछ साथीहरू, झिलिमिली छ। यहाँ चाहिँ वाटरफल टाइपको रहेछ, देख्न सक्नुहुनेछ। आमामा दामी रहेछ यहाँ चाहिँ। यहाँ माछा मारेको के हो, ढुङ्गा सुङ्गा छ, कहाँबाट ल्याएको यो ढुङ्गाहरू ठुल्ठुलो। पानी मजाले आइरहेको देख्न सक्नुहुन्छ। यहाँ वरिपरि घाँसै घाँस रहेछ यस्तो टाइपको है त। अब हाम्रो यहाँ कताबाट गेट नम्बर एबिसी कति भन्दै थियो, अब हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। च्यानल पर्सनल एडभर्टाइज हानेको छ जता पनि देख्न सक्नुहुन्छ। लाइटिङहरू चाहिँ दामी दामी छ। ल यो हो घाँसपात भएको वन जङ्गल पनि हल्का घुमेर आइसकेँ। अब भनेपछि चाहिँ हाम्रो केटाहरूलाई अब भेटघाट गरेर अनि यतै बस्नु पर्ला जस्तो, धेरै टाढो टाढो नकुद्नु पर्ला। हाम्रो वेटिङ एरिया यहीँ रहेछ, हामी वेटिङमा हो यहाँनिर, वेटिङ एरिया हो यो। ल साथीहरू, एकछिनमा भेट हुनेछौँ।